मार्च 20 तारिकदेखि 7 चरणमा हुन लागेको भारतको लोकसभा निर्वाचनको सरगर्मी बढ्दै गएको छ। चुनावको मिति नजिकिँदै गर्दा दलहरूले लोकसभा केन्द्रित घोषणापत्र समेत सार्वजनिक गरेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदी तेस्रो कार्यकालका लागि चुनाव जित्ने योजनाका साथ मैदानमा उत्रिएका छन्। प्रधानमन्त्री मोदीलाई टक्कर दिनकै लागि कांग्रेसले आफ्ना उम्मेद्वार मैदानमा उतारेको छ। कांग्रेसले अघि सारेका उम्मेद्वार अजय राय उत्तर प्रदेशका राजनीतिज्ञका रूपमा चिनिन्छन्। उनी भारतका प्राय सबैजसो पार्टीमा प्रवेश गरेका छन् र चुनाव पनि जितेका छन्। उनी हाल उत्तर प्रदेश कांग्रेसका अध्यक्ष समेत रहेका छन्। मोदी विरुद्ध वाराणसीबाट राय चुनाव लड्ने भएका हुन्। यता चुनावको रस्साकसी बढ्दै गर्दा अनेक कोटबाट टीका टिप्पणी भइरहेको छ। मोदी तेस्रो पटक चुनिए मुलुकमा लोकतन्त्र नबच्ने भन्दै विपक्षी गठबन्धनले लोकतन्त्र बचाओ नारालाई प्रमुख चुनावी प्रचारको रूपमा अघि सारेका छन्। चुनावको मिति घोषणा भएको केही दिनमै दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल पक्राउ परे। मोदीका राजनैतिक विपक्षीहरू बिना कुनै सुनवाई महिनौ वर्षौंसम्म जेलमा थुनिँदा पनि भारतको न्याय प्रणालीले आँखा चिम्लिएको आरोप छ। विश्वको शक्तिशाली सूचीमा आफूहरू अब्बल साबित गरेका मोदीले केजरीवाललाई थुनेर तानाशाह प्रविधि देखाएको भन्दै शक्ति राष्ट्रबीच नै भारतसँगको तिक्तता बढ्दो छ। यता राजनैतिक रणनीतिकार प्रशान्त किशोरले कांग्रेसले लोकसभा निर्वाचनमा अपेक्षा अनुसारको नतिजा हासिल नगरे राहुल गान्धी पछि हट्नुपर्ने बारे सोच्नुपर्ने बताएका छन्। समाचार एजेन्सी पीटीआईसँग कुरा गर्दै प्रशान्त किशोरले राहुल गान्धीले पछिल्ला 10 वर्षमा कुनै सफलता हासिल नगरे पनि उनी न त पछि हट्न सके न त कांग्रेसको नेतृत्व अरू कसैलाई हस्तान्तरण नै गर्न सके भन्दै टिप्पणी गरेका छन्। कांग्रेसको मुख्यालयमा आयोजित कार्यक्रममा सोनिया गान्धी र राहुल गान्धी तथा कांग्रेसका अध्यक्ष मल्लिकार्जुन खड्गेको उपस्थितिमा घोषणापत्र जारी गरिएको भारतीय संचार माध्यमले जनाएका छन्। घोषणापत्र सार्वजनिक गर्ने क्रममा नेता राहुल गान्धीले चुनावी प्रतिस्पर्धामा भारतको सत्ताले विपक्षीलाई दबाउने रणनीति लिएको आरोप लगाए। घोषणापत्रमा भारतीय कांग्रेसले रोजगारी, शैक्षिक संस्थामा 10% अनुदान तथा सबै धर्ममा आस्था राख्ने व्यक्तिप्रति समान व्यवहार गर्ने लगायत विषय समेटेको छ। वर्तमान प्रधानमन्त्री मोदी नै अर्को कार्यकालका लागि पनि दोहोरिने सम्भावना रहेको अनुमानका बीच कांग्रेसले भाजपा र प्रधानमन्त्री मोदीको चर्को आलोचना गर्दै आफूहरूको घोषणापत्रलाई न्यायपत्र नाम दिएको छ। विभिन्न आरोप र चुनौतीका बावजुद आफ्नो मनोमानी तथा शक्ति विस्तारमा लागेका मोदीका लागि निकट भविष्यमा हुन लागेको चुनाव भारी पर्न सक्ने आकलन गरिए पनि उनको पक्षमा मत भने बलियो देखिन्छ। तर कांग्रेसका उम्मेद्वार अजय राय वाराणसीबाट प्रधानमन्त्री मोदीलाई टक्कर दिन मैदानमा उत्रदा चुनावको नतिजामा प्रभाव पार्ने देखिन्छ। लोकसभामा राय कति सफल हुन्छन् चुनावी परिणामले नै निर्धारण गर्नेछ। तर कांग्रेसले उनलाई उत्तर प्रदेशको अध्यक्ष बनाएर उनको राजनीति हैसियतमा उल्लेख्य वृद्धि गरेको निश्चित छ।